Welcome to the Palpali vlogs. आज म हजुरलाई एउटा नयाँ ठाउँमा लग्दैछु। पाल्पाको तानसेनबाट उत्तरतर्फ रहेको सुसाइड पोइन्ट भन्ने ठाउँ छ। म हजुरहरूलाई चाहिँ त्यो ठाउँमा लग्दैछु। हजुरहरूलाई कताबाट गइन्छ, कुन बाटो गइन्छ र कस्तो छ ठाउँहरू भनेर म चाहिँ हजुरहरूलाई देखाउन जाँदैछु। सबैजनाले चाहिँ अन्तिमसम्म भिडियो हेर्नुहोला अनि सब्सक्राइब, लाइक र कमेन्ट चाहिँ गर्नुहोला।
हामी चाहिँ घरबाट निस्क्यौँ। अब म हजुरहरूलाई माथि गएर भेट्छु। यो चाहिँ काजीबुवा चोक। यहाँबाट माथितिर गएपछि हामी माथि तानसेन बजार गइन्छ, तलतिर गयो भने त बर्तुङ गइन्छ। यो चाहिँ होलाङ्दी, यताबाट गयो भने हामी बस पार्क गइन्छ, यताबाट गयो भने चाहिँ हामी सर्टकट माथि गौरीशङ्कर निस्किन्छौँ। बाइक स्कुटरमा ठिकै हुन्छ, गाडी छ भने यो बाटो नआउँदाखेरि ठिकै होला। गाडी छ भने चाहिँ बस पार्कतिर घुमेर यतातिर आउँदाखेरि लेफ्ट बस पार्क गएपछि लेफ्ट टर्निङ लिएर यतातिर आइयो भने यो बाटो जोडिन्छ माथि। यो चाहिँ पेट्रोल पम्प तल गौरीशङ्कर होटेल अगाडि। अब यहाँदेखि बतासे जाने बाटो चाहिँ दुईवटा छ, एउटा हाइवे आयो गए पनि गइन्छ, एउटा यताबाट गए पनि गइन्छ। म चाहिँ हजुरहरूलाई हाइवे लिएर जान्छु। यो हाइवे नछोडिकन गएपछि हामी बतासे पुगिन्छ। अनि बतासे डाँडापछि यो बाटो हुँदै रिडी, भैरवस्थान, रिडी, हाफचोक होइन, गुल्मी तम्घासम्म गइन्छ यो बाटो। यो चाहिँ बन्दबी डम्पिङ साइट एरिया। यो ठाउँमा डम्पिङ भनेपछि बुझिहाल्नुहुन्छ, वेस्ट डम्पिङ गर्ने ठाउँ हो। अनि सँगसँगै यहाँ अगाडि बस पार्क, नयाँ बस पार्क पनि बन्दैछ। तलको बस पार्क हट्ने हो कि कसो, अगाडि बस पार्क पनि बन्दैछ। त्यहाँ ठ्याक्कै देखियो भने हजुरहरूलाई म देखाउँछु। यहाँ चाहिँ नयाँ बस पार्क बन्दैछ, यतातिर रहेछ। यता ठुलो ठाउँ छ, पुरै ठाउँ रहेछ यस्तो ठुलो। अब कहिले बन्ने हो, बनेपछि चाहिँ थाहा होला कस्तो बन्छ भनेर। यहाँदेखि तलतिर देखिएको छ, राम्रोसँग देखिएको छ कि छैन, माडी पनि देखिएको रहेछ। यसै गरेर प्रवासतिर चाहिँ राम्रो देखिएछ यो बतासे डाँडा। अब यता गयो भने श्रीनगर, कैलाशनगर, यता गयो भने रिडी, भैरवस्थान, हार्थोक, रिडी मेन भनेको हाइवे गयो भने। तर हामी जाँदैछौँ यहाँदेखि अगाडि भित्री बाटो जाँदैछौँ। बाटो बन्द छ भनेर लेखेको छ, बहिनी होला। अब यहाँबाट चाहिँ हामी अब अगाडि जाने हो, कहाँ जाने हो मलाई पनि राम्रोसँग थाहा छैन। जाम भनी गएपछि बल्ल थाहा हुन्छ। हजुरहरूलाई म बिचबिचमा भेट्छु है त। बाटो बन्दै रहेछ, बाटो पिच हुने हो कि के हो खै, सफा गर्दैछन्। धुलो चाहिँ मस्तै छ। यो चाहिँ चण्डी भान्जिङ बजार हो। यो चण्डी भान्जिङ बजारबाट अब हामी तलतिर गयो भने कुरुङखोला गइन्छ, माथितिर गयो भने बाउवा कता कता गइन्छ। यो बाटोबाट छेर्लुङ पनि गइन्छ। तर हामी माथितिर जाँदैछौँ आज चाहिँ। बाटो बन्ने काम भइरहेको रहेछ यता चाहिँ। पहिला पहिला धुलै थियो, बेसरी धुलो थियो, योभन्दा पनि बढी धुलो थियो। अहिले चाहिँ धुलो कम भएछ, ठाउँ ठाउँमा बाटो पनि बनिसकेको छ। अब चाहिँ जो सजिलो हुन्छ अब आउँदाखेरि। ओहो ए ओहो, पारी चाहिँ खतरा। यहाँदेखि सिधै जाने साथीहरू, त्यो तल्लो बाटो चाहिँ होइन है।
आन्टी, सुसाइड पोइन्ट जाने यताबाट हो? कहाँनिर छुट्टिने हो?
यतैबाट हो, यतै
अगाडि स्कुल बाबा,
ए
आउनु स्वामी आउनु।
स्कुल छ।
उहीँ जाने हो?
हामी यता माथि उता ट्री हाउस जाने।
ए
हिँड्नु अगाडि जान्छ।
हिँड्नु हिँड्नु। ल साथीहरू, यहाँबाट चाहिँ खत्रै राम्रो देखिँदो रहेछ। यहाँनिर चाहिँ दुईवटा बाटो छ, एउटा माथि जाने एउटा तल जाने। यो तल्लो बाटो चाहिँ लाग्नु होला। अनि बाटो अगाडि धेरै धेरै बाटोहरू छन् रे यताउता। अनि त्यहाँ चाहिँ हल्का सोध्नु चाहिँ पर्छ, किनभने नत्र भने फेरि कन्फ्युज भइन्छ। बाटो एकदम धेरै छ। म जता जताबाट गएको छु त्यो बाटो चाहिँ आउनु होला, ठिक ठाउँमा पुगिन्छ। त्यो बाटो जस्ता जस्तै रहेछ अझै पनि। त्यो देखेको के भन्छु कुन्नि, एक्लो बुट छ, त्यसलाई के भनिन्छ, एक्लै बुट हो कि एक्लै बुट के भनेर भनिन्छ। आउँदाखेरि देखाउँला, हामी चाहिँ अलि अगाडि गइन्छ। यो एउटा मात्र बुट छ त्यहाँ माथि, नेपालको झन्डा लागेको छ। अनि त्यहाँबाट हामी सिधा तल झरेर सुसाइड पोइन्ट जान चाहिँ ठ्याक्क हामी यहाँबाट झर्छौँ तल। झरेर ए तेरिका तल रेलिङ सेलिङ लगाएको ठाउँ छ। हामी आउँदा पहिला म आउँदाखेरि चाहिँ त्यहाँ रेलिङहरू लगाएको थिएन, अहिले चाहिँ रेलिङ लगाएको छ। ए ओह्रालो ओह्रालो छ। ल हेर, यो चाहिँ मुटो सुकेछ, पुरै सुकेर सुकेर यस्तो भएको छ। निश्चय नै यता होइन, यतै हो। बाबु सुसाइड पोइन्ट जाने यता कि यता? सुसाइड पोइन्ट जाने यता कि यता? यताबाट। ल माथि जस्तो लाग्यो मलाई। आइयो आइयो, कहाँ आइयो थाहा छैन, आउनलाई चाहिँ आइयो। ल यसरी गलत बाटोलाई चाहिँ ट्याक्क बन्द गरेपछि हामी गइन्न नि त होइन। यहाँ चाहिँ एउटा पुरानो धारा रहेछ, पानी आउँछ कि आउँदैन खै चेक गर्नु पर्यो। पानी चाहिँ आउँदो रहेछ साथीहरू। अब आज मात्र नआएको कि सधैँ नआएको। नेपाल भारत सहयोग नेपाल इन्डिया कर्पोरेसन खानेपानी योजना 2010 सालमा बनेको रहेछ। भारतीय भूतपूर्व सैनिक कल्याणकारी सङ्गठनको भेट भारतीय राजदूतावास काठमाडौँबाट चाहिँ यो धारा चाहिँ बनेको रहेछ। पानी चाहिँ आउन्न साथीहरू, तर पनि धारा चाहिँ छ। फाइनल्ली हामी आइयो सुसाइड पोइन्ट। अब हजुरहरूलाई यहाँ घुमाउनेछौँ।
फाइनल्ली सुसाइड पोइन्ट कुहिरे भिर तानसेन नगरपालिका वार्ड नम्बर 12 मा पर्दो रहेछ। बौवा पोखरा थोक पाल्पा यहाँ आइपुग्यो। कुहिरे भिर टुडीखेल तानसेन नगरपालिका वार्ड नम्बर 12 बौवा पोखरा थोक पाल्पा। यहाँ चाहिँ खतरा हावा लागिरहेको छ, छैन। फाइनल्ली सुसाइड पोइन्ट चाहिँ आइयो। अब यो ठाउँदेखि चाहिँ हाम्रो रिडी पारी रिडीको पुल पनि देखिन्छ। सँगसँगै अब यो के के ठाउँ हो यो सबै ठाउँ त मलाई थाहा छैन, तर हजुरहरूले चाहिँ कमेन्ट गर्नुहोला कुन कुन ठाउँ हो भनेर हेरेर चाहिँ कमेन्ट गर्नुहोला। पुरै यहाँदेखि कालीगण्डकी, त्यसै सँगसँगै रिडी चाहिँ देखिएको छ। यहाँ चाहिँ पानी नपरिकन पनि इन्द्रेणी देखिएको छ माथि। अनि यो ठाउँलाई अब सुसाइड पोइन्ट चाहिँ किन भनिन्छ भन्ने कुरा यहाँ हेरेपछि थाहा हुन्छ। यहाँ हाम्रो नेपालको झन्डा फरफराइरहेको छ। यसलाई मैले सोधेँ घुमाइदिएको, यो फेरि भएन, यो यत्तिकै फरफराइरहेको छ। अब यो ठाउँलाई सुसाइड पोइन्ट भन्नुको मुख्य कारण भनेको चाहिँ यही हो। अब यहाँबाट झुक्कियो भने यहाँबाट बचिँदैन, त्यो कारणले गर्दाखेरि यो ठाउँलाई सुसाइड पोइन्ट भनेको होला सायद। कुहिरे भिर भनेर भनिँदो रहेछ। अब यहाँदेखि पारी देख्नुहुन्छ हजुरहरूले रिडी बजार, त्यसपछि यो ठ्याक्कै अब रिडी जाने बाटोको ठाउँ हो। अब के के भनिन्छ, कुन कुन ठाउँ हो हजुरहरूले चाहिँ कमेन्ट गर्नुहोला। यहाँ चाहिँ यसरी रेलिङ राखिएको छ। यो रेलिङ चाहिँ हाम्रो सुरक्षाको लागि हो। यहाँ दुई चार ठाउँमा यो बिचको पाइपहरू चाहिँ छैन। यो अब पाइप नराखेको हो कि कसैले निकालेर लगेको, यो चाहिँ मलाई थाहा भएन। यदि निकालेर लगेको भने यस्तो काम चाहिँ नगर्नु होला। यो सार्वजनिक स्थलहरूमा सुरक्षाको लागि राखिएको चिजहरूलाई यसरी ननिकाल्नु होला। र हामी यहाँ हिँड्दाखेरि आउँदाखेरि घुम्न आउँदाखेरि एकदम सुरक्षित साथ चाहिँ हिँड्नु होला, किन भन्दा ठाउँ एकदमै त्यस्तै छ, नामै छ सुसाइड पोइन्ट, त्यो कारणले गर्दाखेरि एकदम ख्याल गरेर चाहिँ आउनु होला। आज सुसाइड पोइन्ट आएको, लौ न पानी पर्न लाग्यो, अब के गर्नु, जाउनु पर्यो, अब चाहिँ गइहाल्नु पर्यो।
आए आए नझुक्र है, यस्ता ठाउँमा उस नगर है।
बाटो पनि फेरि कता कता छ, बाटो पनि टाढा छ, त्यो कारणले गर्दा अब चाहिँ जानु पर्यो। सबैजना एकचोटि चाहिँ घुम्न आउनु होला यो ठाउँमा, रमाइलो छ। अब रमाइलो त त्यस्तै हो, अरू रमाइलो त के हुन छ र, राम्रो ठाउँहरू देखिन्छ, एकदम राम्रो दृश्यहरू चाहिँ देखिन्छ। यसरी चाहिँ आएर एकचोटि यो ठाउँलाई हेरेर जानु होला। अब विभिन्न गाउँहरू छन्, यो गाउँहरू चाहिँ कुन कुन गाउँहरू हो सबैजनाले हेरेपछि आफ्नो गाउँ हो भने कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला सबैजनाले। साथीहरू त्यहाँ देख्न सक्नुहुन्छ त्यो एउटा मात्र रुख छ, के भन्छ कुनै त्यो ठाउँलाई ठ्याक्कै। म चाहिँ त्यहाँ जाँदैछु, हजुरहरूलाई त्यहाँ माथि आएर सर म भ्यूहरू चाहिँ देखाउँछु। उकालो पुरै डाँडामाथि जाँदैछौँ हामी। अब आज पृथ्वी गोलो हुन्छ भने पनि देखाउँछु म हजुरहरूलाई। सिङ्गल ट्री रेस्टुरेन्ट कहाँ रहेछ यो चाहिँ सिङ्गल ट्री, एक्लो रुख। यो डाँडामा हुन त अरू पनि छन् सानसाना, यो ठुलो ठुलो चाहिँ एउटा मात्र छ, त्यही भएर पनि होला यसलाई सिङ्गल ट्री भनेको। सिङ्गल ट्री यसैको नामबाट एउटा रेस्टुरेन्ट पनि रहेछ। हामी चाहिँ यहाँ आइपुग्यौँ।